हाम्रो चित्त चुनावयुक्त छ, चोइसफुल छ। र गहिराईमा भन्नुपर्दा चित्त भनेकै चुनाव हो। Mind is the choice. हामी जीवनप्रति आसक्त छौँ र मृत्युदेखि भयभीत छौँ। हामी सधैँभरि बाँचिरहन चाहन्छौँ र मर्न नपरोस् यस्तो चाहन्छौँ। यो हाम्रो सबैभन्दा गहिरो मनोवैज्ञानिक लालसा हो, जसलाई जीवेषणा पनि भनिन्छ। दुखेषु अनुद्विग्न मनः सुखेषु विगत स्पृहा वीतराग भयक्रोध स्थिति धीर्मुनि उच्यते। दुःखमा उद्विग्न हुनु छैन र सुखमा आसक्त हुनु छैन, दुवै परिस्थितिमा समभावमा रहनु छ। वीतराग भयक्रोध, रागबाट माथि उठ्नु छ। यसरी बुझ्नेलाई न यहाँ केही कुराको शोक हुन्छ, न यहाँ केही कुराको मोह नै। उसलाई न त सुख छ न त दुःख छ। ऊ न दुःखमा न सुखमा, बरु दुवैको मध्यमा आनन्दमा स्थित छ। उसलाई न केही कुराको राग छ न उसलाई वैराग्य नै छ। उसको जीवन एक लीला बन्छ, आनन्द बन्छ, उत्सव बन्छ। राजा जनकले भने, न मलाई अहिले ज्ञानको बोध भइरहेको छ, न त मलाई अज्ञानको नै बोध भइरहेको छ, न मलाई मोक्षको अनुभव भइरहेछ, न मलाई बन्धनको अनुभव भइरहेछ। यसकारण मैले आफूलाई कसरी ज्ञानी अज्ञानी, बन्ध मुक्त, बुद्ध अबुद्ध कसरी भन्न सक्छु? केवल शान्तिले मात्र काम हुने भए बाँसुरी बजाउने श्रीकृष्ण, अहिंसा परमो धर्मको उपदेश दिने श्रीकृष्णले महाभारत युद्ध किन गर्नु पर्थ्यो? यो संसारमा यस्ता पनि मानिसहरू छन् दुर्योधन प्रवृत्तिका, जसले शान्ति नै चाहँदैनन्। शान्ति उनीहरूको उत्सुकताको विषय नै होइन, उनीहरूको रस रुचिको विषय नै होइन। युद्ध र अशान्ति नै उनीहरूको रस रुचि हो, उनीहरूको उत्सुकता हो। यस्तो परिस्थितिमा यदि शान्ति आवश्यक हो भने युद्ध अपरिहार्य हुन जान्छ। युद्ध एकमात्र अन्तिम विकल्प हुन्छ। मेरा प्रिय मित्रहरू, यस भिडियोमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको हाम्रो भिडियो असाधारण रूपले विशेष हुँदैछ, किनकि आज हामी प्रकृतिको द्वैतबाट माथि उठ्नका लागि उच्चतम आध्यात्मिक समझ हासिल गर्दैछौँ। यसका लागि सबैभन्दा पहिले त हामी ब्रह्माण्ड सञ्चालनको आधारभूत नियमलाई जान्दै चैतन्यको अनन्त रहस्यभित्र प्रवेश गर्नेछौँ। सिङ्गो ब्रह्माण्ड यी तीन गुणको आधारभूत अन्तर्क्रियाबाट सञ्चालित छ। यी तीन सत्व, रजस र तमस हुन्। सरल भाषामा बुझ्नुपर्दा सत्व भनेको सन्तुलन या सामञ्जस्यता, हार्मोनी हो। रजस भनेको गतिशीलता, मोसन हो र तमस भनेको इनर्सिया, स्थिरता हो। विज्ञानले यिनलाई इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भनेर व्याख्या गर्छ र गणितीय रूपमा प्लस, माइनस र शून्यका रूपमा व्यक्त गरिन्छ। यी तीन गुणको अन्तर्क्रियालाई त्रिगुणी माया, त्रिगुणिक सिमुलेसन पनि भनिन्छ। ब्रह्माण्डको सबै खेला, उत्पत्ति, स्थिति र लय यिनै तीन गुणको गतिशील अन्तर्क्रियामा नै निहित हुन्छन्। यी त्रिगुणको नियमअनुसार यदि यहाँ धनात्मक गुण प्लस फोर्स छ भने यहाँ ऋणात्मक गुण माइनस फोर्स पनि अवश्य छ र दुवैलाई सन्तुलित गर्ने तेस्रो शून्यमय गुण पनि छ। यदि यहाँ जन्म छ भने मृत्यु निश्चित छ। जन्म हुनुमा नै मृत्युको हुनु पनि लुकेको छ, निहित छ। उत्पत्ति हुनुमा नै लयको हुनु पनि निहित छ र यी दुई घटनाहरू आपसमा विरोधी होइनन्। जन्म र मृत्यु आपसमा विरोधी होइनन् जस्तो देखिन्छन्, न त सृजन र विध्वंस नै आपसमा विरोधी हुन्। यी दुई घटना आपसमा परिपूरक घटना हुन्। यी दुई र तेस्रो सन्तुलनकारी गुण मिलेर नै एक पूर्णता, एक इकाइ युनिटको जन्म हुन्छ। यो सबै प्रक्रियालाई सरल तरिकाले हामीले हाम्रो श्वासबाट नै बुझ्न सक्छौँ। जस्तो कि श्वास लिनु एक धनात्मक घटना हो र श्वास छोड्नु एक ऋणात्मक घटना हो र दुवैको अन्तराल शून्यमय घटना हो। यी तीन मिलेर एक श्वासको माला तयार हुन्छ, एक श्वासको युनिट बन्छ। यही प्रक्रिया ब्रह्माण्डमा सर्वत्र हुन्छ। हाम्रो श्वासबाट नै हामीले ब्रह्माण्डको उत्पत्ति, स्थिति र लयको मालालाई पनि बुझ्न सक्छौँ। श्वासको मालाले नै हामीलाई यो सबै जनाइदिन्छ। यस्तै गरिकन हाम्रो जन्म, जीवन र मृत्युको श्रृङ्खलालाई पनि, जन्म, जीवन र मृत्युको चक्रलाई पनि हामीले यसैबाट बुझ्न सक्छौँ। जन्म हुनु एक परम धनात्मक घटना हो जसले हामीलाई भौतिक अस्तित्वको अनुभूति, शिक्षा र आनन्द दिन्छ। तर जसरी यो स्वाभाविक रूपले सुरु हुन्छ त्यसरी नै यसको प्राकृतिक अन्त्य पनि हुन्छ, जो कि मृत्यु हो। मृत्यु एक परम ऋणात्मक अनुभव हो, जसले हामीलाई जीवनको सबै अनुभवलाई पुरा गराउँदै पुनः शून्यतर्फ नै फर्काउँछ। जुन धनात्मक मान जन्मको समयमा हामीलाई जीवनको रूपमा प्राप्त भएको थियो, त्यही धनात्मक मान नै मृत्युको समयमा आएर खोसिन्छ र गणितीय समीकरण सन्तुलित हुन्छ। जन्मको पहिले पनि शून्य थियो र जन्मपछि पनि शून्य नै बाँकी रहन्छ, हिसाब बराबर हुन्छ, म्याथमेटिकल इक्वेसन कम्प्लिट हुन्छ। र यहाँ शून्य भन्नुको अर्थ भौतिक अस्तित्व या सगुण संसारको अभाव हो, तर चैतन्य भने स्थायी र अपरिवर्तनीय रूपमा रहिरहन्छ। चैतन्यको न जन्म हुन्छ न त मृत्यु नै, न हन्यते हन्यमाने शरीरे, शरीर मर्दा पनि जो मर्दैन। जस्तो कि सागरमा एक जल लहर उठ्छ र आफ्नो समय अवधि पुरा गरेर पुनः सागरमा नै लीन हुन्छ, सागरमा नै गिर्छ। जल लहरको उठ्नु र गिर्नु क्षणिक छ, परिवर्तनशील छ, तर सागर भने स्थायी छ। जल लहरको पहिले पनि थियो र जल लहरको पछि पनि रहिरहन्छ। तर यो प्रकृतिको नियमलाई, यो जीवन लीलालाई हामीले जसका तस सहज रूपले स्वीकार गर्न सक्दैनौँ, किनकि हाम्रो चित्त चुनावयुक्त छ, चोइसफुल छ। र गहिराइमा भन्नुपर्दा चित्त भनेकै चुनाव हो। Mind is the choice. हामी जीवनप्रति आसक्त छौँ र मृत्युदेखि भयभीत छौँ। हामी सधैँभरि बाँचिरहन चाहन्छौँ र मर्न नपरोस् यस्तो चाहन्छौँ। यो हाम्रो सबैभन्दा गहिरो मनोवैज्ञानिक लालसा हो, जसलाई जीवेषणा पनि भनिन्छ, the lust for life. तर हामीले चाहनुमा नचाहनुमा यसले केही फरक पार्दैन। यदि जन्म भयो भने मृत्यु पनि निश्चित रूपले हुन्छ। यदि सुख छ भने दुःख पनि निश्चित छ। यदि शान्ति छ भने अशान्ति पनि निश्चित छ। यो प्रकृतिको द्वन्द्वात्मक नियम हो। यदि शान्तिको अस्तित्व यहाँ छ भने अशान्तिको अस्तित्व पनि छ। शान्ति नै शान्ति, न्याय नै न्याय, सुव्यवस्था नै सुव्यवस्था कहीँ कतै पनि सम्भव हुँदैन। तर अक्सर युटोपियन विचारकहरूले यस किसिमको परिकल्पना गर्छन् जहाँ शान्ति नै शान्ति, समानता नै समानता हुन्छ। तर यो त आदर्शवादी विचार भयो, आइडियलिस्टिक थट। एक हुन्छ आदर्शवादी विचार र अर्को हुन्छ यथार्थ। यथार्थमा यो सम्भव हुँदैन। यथार्थमा केवल शान्तिले मात्र काम हुने भए बाँसुरी बजाउने श्रीकृष्ण, अहिंसा परमो धर्मको उपदेश दिने श्रीकृष्णले महाभारत युद्ध किन गर्नु पर्थ्यो? कृष्णले महाभारत युद्ध रोक्नका लागि यथाशक्य शान्तिपूर्ण र कूटनैतिक कदम चालेका हुन्। यो संसारमा यस्ता पनि मानिसहरू छन् दुर्योधन प्रवृत्तिका, जसले शान्ति नै चाहँदैनन्। शान्ति उनीहरूको उत्सुकताको विषय नै होइन, उनीहरूको रसरुचिको विषय नै होइन। युद्ध र अशान्ति नै उनीहरूको रसरुचि हो, उनीहरूको उत्सुकता हो। यस्तो परिस्थितिमा यदि शान्ति आवश्यक हो भने युद्ध अपरिहार्य हुन जान्छ। युद्ध एक मात्र अन्तिम विकल्प हुन्छ। तर अधिकांश इसाई तथा बौद्ध धर्मावलम्बीहरूले श्रीकृष्णलाई हिंसावादी मान्छन्, युद्धवादी मान्छन्। बौद्धले पनि प्राय कृष्णलाई स्वीकार गर्न सक्दैनन्। हिन्दूले बरु बुद्धलाई सहजै स्वीकार गर्न सक्छन्, तर बौद्धले कृष्णलाई, रामलाई सक्दैनन्। यो उनीहरूको सङ्कीर्ण र जड मानसिकताका कारण हो। वास्तवमा भन्ने हो भने कृष्ण पनि त्यति नै अहिंसावादी हुन् जति वर्तमान महावीर र गौतम बुद्ध। श्रीकृष्णको दृष्टिकोण यथार्थपरक छ, वैज्ञानिक छ र वस्तुगत छ। श्रीकृष्णको वैज्ञानिक दृष्टिकोण अनुसार शान्ति र अशान्ति पनि सापेक्षिक छन्, हिंसा र अहिंसा पनि सापेक्षिक छन्, परिस्थितिजन्य छन्, तर निरपेक्ष भने छैनन्। पूर्ण अहिंसा भन्ने कुरा शरीरमा बाँचुन्जेल र संसारमा रहन्जेल सम्भव छैन। बौद्धहरू अहिंसालाई लिएर प्राय गम्भीर रहन्छन् र त्योभन्दा पनि बढी गम्भीर जैन रहन्छन्। उनीहरू चाहन्छन् कि अहिंसा नै नहोस्, मबाट अहिंसाबाट पूर्ण रूपले बच्न चाहन्छन्, जो कि व्यवहारिक रूपले वस्तुगत रूपले सम्भव हुँदैन। किनकि हामीले एकपटक श्वास फेर्दा मात्रै पनि धेरै धेरै जीवाणुहरूको हत्या हुन्छ। यस्तै भोजन गर्दा पनि हिंसा हुन्छ। यो हिंसाबाट हामी बच्न सक्दैनौँ। यसैले कृष्णले कदापि पनि हिंसा गर नगर यो भन्दैनन्, किनकि हिंसा त स्वाभाविक रूपले हुन्छ नै। श्रीकृष्णले यो भन्छन् कि हिंसाको भाव नगर।
तिमी आशयगत रूपले हिंसामा संलग्न नहो। जुन स्वाभाविक रूपले हिंसा हुन्छ त्यसलाई सहज रूपले स्वीकार गर। यो सब भन्नुको अर्थ यो हो कि शान्ति र अशान्ति, हिंसा अहिंसा, सुख दुःख यी सबै द्वन्द्वात्मक रूपले अस्तित्वमा रहन्छन् प्रकृतिमा। र यसै कारणले गर्दा महाभारत युद्ध पनि एकमात्र अन्तिम विकल्प थियो, बाध्यता थियो। यो महाभारत युद्धको विषम र जटिल परिस्थितिलाई देखेर अर्जुन मोहित र उद्विग्न भएका थिए र उनले मानसिक तथा भावनात्मक रूपमा सन्तुलन गुमाइरहेका थिए। धैर्य उनको हातबाट छुटिरहेको थियो र यसको असर उनको निर्णय प्रक्रियामा पनि पुगिरहेको थियो। उनी अन्ततः युद्ध नगर्ने नै निर्णयमा पुगिसकेको थिए, किनकि उनको निर्णय धार्मिक थिएन, सम्यक थिएन। धार्मिक भन्नुको यहाँ अर्थ कुनै साम्प्रदायिक धर्मसँग लिनु दिनु छैन, हिन्दू, मुसलमान, बौद्ध या इसाईसँग लिनु दिनु छैन। धार्मिक भन्नुको अर्थ सत्यनिष्ठ, न्यायसङ्गत र आफ्नो नैतिक कर्तव्यमा आधारित। अर्जुन क्षत्रिय भएको नाताले उनको यो धर्म थियो, उनको यो कर्तव्य कर्म थियो कि मुलुकको या राज्यको शान्ति स्थापनार्थ अहिंसाको खातिर युद्धमा संलग्न हुने, यसका लागि आवश्यक हिंसा गर्ने। तर उनले आफ्नो यो कर्तव्यलाई बिर्सिरहेका थिए र श्रीकृष्णले सम्झाउँदै भन्नुभयो, दुखेषु अनुद्विग्न मनः सुखेषु विगत स्पृहा वीतराग भयक्रोध स्थिति धीर्मुनि उच्यते। दुःखमा उद्विग्न हुनु छैन र सुखमा आसक्त हुनु छैन। सरल शब्दमा बुझ्नुपर्दा दुःखको घडीमा दुःखद उत्तेजनामा जानु छैन र सुखको घडीमा सुखद उत्तेजनामा जानु छैन। दुवै परिस्थितिमा समभावमा रहनु छ। वीतराग भय क्रोध, रागबाट माथि उठ्नु छ, भय र क्रोधबाट मुक्त हुनु छ। न शत्रुप्रति क्रोधित हुनु छ, न शत्रुदेखि स्वयं भयभीत हुनु छ। मार्ने मर्ने प्रक्रियासँग डराउनु छैन र दुवै स्थितिमा समभावमा रहनु छ। दुई विपरीत स्थितिमा सुख दुःख द्वन्द्वात्मक घडीमा पनि समभावमा रहनु छ। यो स्थित प्रज्ञ स्थिति हो। स्थित प्रज्ञ भन्नुको अर्थ प्रज्ञाको त्यो उच्चतम स्थिति, चैतन्यको त्यो उच्चतम स्थिति जहाँ प्रज्ञा काँप्दैन। शान्तिमा पनि युद्धमा पनि चेतना समान रहिरहेको छ, प्रज्ञा समान रहिरहेको छ। श्रीकृष्णले अगाडि सम्झाउँदै भन्नुभयो कि सुख दुखे समकृत्वा लाभा लाभौ जया जयो ततो युद्धाय युजस्व नैवं पापम वापस्यसि। सुख दुःखलाई एक मानेर लाभ हानि, जय पराजय, हर्ष विषाद, जन्म मरण, यी जति पनि प्रकृतिको द्वन्द्वात्मक माया छन् यी सबलाई एक जान, किनकि यी हुन् एक, एकै विषयका दुई पहलु हुन्, एक सिक्काका दुई आयाम हुन्। यसकारण यी दुवैलाई एक जान र त्यसरी युद्ध गर। यसरी युद्ध गर्यो भने तिमीलाई कुनै पाप लाग्दैन। यसरी युद्धमा संलग्न हुँदा तिमी युद्ध गर्दा गर्दै पनि पापलाई प्राप्त गर्नेवाला छैनौ। जो स्थित प्रज्ञ चेतनामा उपलब्ध छ, जो आत्मामा स्थित छ, त्यसलाई न कुनै पाप हुन्छ, त्यसलाई न कुनै पुण्य हुन्छ। न धर्म न अधर्म, न कर्म न अकर्म, न पुण्य न पाप, आत्मा निष्प्रभाव। आत्मा कुनै द्वन्द्वात्मकताबाट या कुनै समय परिस्थितिबाट प्रभावित हुँदैन। यो कुरालाई बुझाउनका लागि म राजा जनकको एक प्रसङ्गलाई सुनाउन चाहन्छु। एक समय एक भिक्षु राजा जनककोमा पुगेको थियो। राजा जनक आत्मबोधमा उपलब्ध भइसकेपछि उसले राजा जनकलाई गएर प्रश्न गर्यो कि बजारमा यो जताततै हल्ला छ कि हजुर आत्मज्ञानमा उपलब्ध हुनुभयो अरे, के यो कुरो साँचो हो? राजा जनकले भने, न मलाई अहिले ज्ञानको बोध भइरहेको छ, न त मलाई अज्ञानको नै बोध भइरहेको छ, न मलाई मोक्षको अनुभव भइरहेछ, न मलाई बन्धनको अनुभव भइरहेछ। यसकारण मैले आफूलाई कसरी ज्ञानी अज्ञानी, बन्ध मुक्त, बुद्ध अबुद्ध कसरी भन्न सक्छु? यो प्रश्नको उत्तर सुनिसकेपछि भिक्षु केही विचलित भयो, घबरायो र पुनः प्रतिप्रश्न गर्यो कि त्यसो भए सत्य के हो त? राजा जनकले भने, सत्य नास्ति असत्य नास्ति, सर्वम माया समुद्रवत। सत्य पनि छैन, असत्य पनि छैन, सम्पूर्ण जगत एक मायाको महासागरको खेल जस्तो हो। सत्य असत्य छैन भन्नुको अर्थ यस ब्रह्माण्डमा कुनै यस्तो सत्य छैन जो कि स्थायी होस्, निरपेक्ष होस्, अपरिवर्तनशील होस्। समय र आकाश पनि स्वयं गतिशील छन्, सापेक्षिक छन् र समय र आकाशमा हुने त्रिगुणी मायाको लीला पनि गतिशील छ, परिवर्तनशील छ। केवल चैतन्य नै अपरिवर्तनीय, स्थिर, निरपेक्ष छ, जसले यसरी बुझ्न सक्छ र आफ्नो चैतन्यमा आत्मनमा स्थित हुन सक्छ। उसले यो जान्दछ कि सिङ्गो ब्रह्माण्ड एक आभासी प्रतिबिम्ब हो, एक जादुमय खेलको जस्तो हो या कुनै मायावी लीलाको जस्तो हो। यसरी बुझ्नेलाई न यहाँ केही कुराको शोक हुन्छ, न यहाँ केही कुराको मोह नै। उसलाई न त सुख छ न त दुःख छ। ऊ न दुःखमा न सुखमा, बरु दुवैको मध्यमा आनन्दमा स्थित छ। उसलाई न केही कुराको राग छ न उसलाई वैराग्य नै छ। उसको जीवन एक लीला बन्छ, आनन्द बन्छ, उत्सव बन्छ। जब स्वयं परमात्माले नै लीला गरिरहेछ भनेपछि हामी गम्भीर हुनुको अर्थ के? हामीले किन लीला नगर्ने? हामी किन उमङ्गित नहुने? किन आनन्दित नहुने? यस्तो किसिमको लीलामय जिन्दगी, शानदार जिन्दगी राजा जनकले बाँचेर देखाइदिनु भयो। यसकारण हामीले राजा जनकलाई राजर्षि जनक भनेर सम्बोधन गर्छौँ। यो अत्यन्तै दुर्लभ घटना हो। राजर्षि भन्नुको अर्थ एकै व्यक्तिमा राजा पनि छ र ऋषि पनि छ। एकै व्यक्तिले राज्य भोगको अनुभव पनि सम्पूर्णतामा हासिल गरिरहेछ र त्यही साथसाथै चैतन्यमा पनि सम्पूर्ण रूपले निर्मोहको स्थितिमा, डिट्याचमेन्टको स्थितिमा बाँचिरहेछ। एकै व्यक्ति भौतिकतामा अमिरीको जिन्दगी बाँचिरहेछ र चैतन्यमा फकिरीको जिन्दगी बाँचिरहेको छ। राजा जनकको जिन्दगी साँच्ची नै लोभ लाग्दो र सबैको लागि ईर्ष्या लाग्दो छ। जनकको अगाडि स्वयं गौतम बुद्ध पनि धेरै गम्भीर देखिन्छन्, अनुशासित र मर्यादित देखिन्छन्। गौतम बुद्धले विभिन्न किसिमको शील, समाधि र प्रज्ञाको कुरा गर्नुहुन्छ, तर राजा जनकलाई न कुनै शील छ, न कुनै यम नियम छ, न समाधि छ, न प्रज्ञा पारमिता छ। मस्त फक्कड जिन्दगी उनी बाँचिरहेका छन्। तर राजा जनकको लीला पनि आंशिक छ, पूर्ण छैन। यसै कारणले गर्दा हाम्रो सनातन धर्मले केवल एक व्यक्तिले मात्रै लीला पुरुषोत्तमको उपाधि दियो, त्यो हो श्रीकृष्ण। भगवान श्रीकृष्णलाई हामीले लीला पुरुषोत्तम भनेर भन्यौँ, किनकि श्रीकृष्णको जिन्दगीमा जति दुःख छ त्यति कसैको जिन्दगीमा पनि दुःख भएन। र यो दुःखै दुःखको बिचमा पनि श्रीकृष्ण जति आनन्दित छ त्यति सुख नै सुखमा बाँच्ने व्यक्ति पनि त्यति आनन्दित छैन। श्रीकृष्णको दुःखको कुरा गर्ने हो भने जन्म नै कंसको कारागारभित्र हुन्छ, जन्मदा जन्मदै नै मारिने खतरा छ, तर यो अवस्थामा पनि उनी आनन्दित छन् जेलभित्र पनि। सुखको समयावधि त श्रीकृष्णको जीवनमा बहुतै कम्ती छ, बहुतै सीमित छ। बाल्यकालमा गोपिनीहरूसँगको खेलकुद, मुरली वादन, गाईचरण इत्यादि थोरै घटना मात्रै सुखद छन्। त्यसपछि फेरि किशोर अवस्थामा जाँदा एक पछाडि अर्को भीषण युद्धको उतार चढाव जिन्दगीमा आइलागेको छ। सबैभन्दा पहिले आफ्नै मामा कंसलाई मार्नुपर्नेछ, किनकि कंसको अहङ्कार र अत्याचार धेरै धेरै बढिसकेको थियो र दुष्टको विनाश गर्न, गोकुल प्रदेशको सज्जनहरूको रक्षा गर्नका लागि आफ्नै मामा कंसलाई मार्नु पर्यो। मारे, युद्ध जिते, तर पनि कृष्ण उत्तेजित छैनन्, सुखमा गएको छैनन्, आनन्दमै छन्। चेहरामा उही प्रसन्नता छ, उही शान्ति छ, उही समभाव नै कायम छ। यस्तै कंस मारिएको थाहा पाइसकेपछि कंसको मित्र जरासन्ध अत्यन्तै क्रोधित हुन्छ, श्रीकृष्णप्रति आग बबुल्ला हुन्छ र श्रीकृष्णलाई आक्रमण गर्न थाल्छ। कृष्णको सैन्य शक्ति जरासन्धको तुलनामा निकै नै कमजोर थियो। यसकारण कृष्णले आफ्नो प्रजाको रक्षा गर्नका लागि सबै प्रजालाई सुरक्षित ठाउँमा स्थानान्तरण गराउनु पर्यो र श्रीकृष्ण भागेर द्वारिका सर्नुभयो। यसकारण हामीले उहाँलाई एउटा नाम दिन्छौँ रणछोड दास, युद्धको भूमि छोडेको हुनाले। युद्धमा यसरी पराजित भइरहँदा पनि उहाँमा उही प्रसन्नता छ, हारिरहँदा पनि कति पनि चित्तमा कुनै विचलन, कुनै अस्थिरता वा कम्पन भन्ने कुरा छैन, स्थित प्रज्ञाको चैतन्यमा बाँचिरहनु भएको छ। र यसअगाडि महाभारत युद्धमा उहाँ प्रमुख नायकको रूपमा, सारथीको रूपमा युद्धको नेतृत्व गर्नुभयो र विजय पाउनुभयो। यो स्थितिमा पनि उहाँले समभावमै बाँच्नुभयो, समभावमा बाँच्नका लागि नै गीता ज्ञानको उपदेश पनि दिनुभयो। यस्तै गरिकन महाभारत युद्धको अन्तिमतिर मा गान्धारीले श्रीकृष्णलाई श्राप दिइन्, जसरी मेरा सबै पुत्रहरूको तिम्रो कारणले गर्दा विनाश भयो, यसरी नै तिम्रो पनि वंशको नाश होस्। यो श्राप दिइसकेपछि श्रीकृष्णको जिन्दगीमा अन्तिम अन्तिम बेलातिर यस्तै नै भयो। द्वारिका प्रदेशमा आन्तरिक गृहयुद्ध भड्किन थाल्यो। भित्रभित्रै गोपाल र गोपिनी बीच हत्या, हिंसा, मारकाट, बलात्कार सबै कार्यक्रम हुन थाल्यो। तर श्रीकृष्ण यति बेला शक्तिहीन भइसकेको थिए, केही गर्न सक्ने स्थिति थिएन, ठुलो ठुलो हेर्नु सिवाय। र अन्तिममा स्वयं श्रीकृष्णकै मृत्यु पनि एक सामान्य शिकारीले तिर हानेर हुन्छ। तर मर्दा पनि उहाँलाई उही प्रसन्नता छ, उही शान्ति नै छ। श्रीकृष्णको यो जीवनबाट प्रभावित भएर श्रीकृष्णकै सबैभन्दा ठुलो महाशत्रु जरासन्धले नै घोषणा गरिदियो कि जो युद्धमा पराजित भइरहँदा पनि प्रसन्नतामा छ, जो विषमता नै विषमताको घडीमा पनि समतामा बाँचिरहेको छ र जो मर्दा पनि हाँसी हाँसी मरिरहेको छ, त्यो श्रीकृष्ण हो। त्यो अर्को दोस्रो व्यक्ति हुन सक्दैन, त्यो केवल श्रीकृष्ण मात्रै हो। कृष्णको जीवन लीलाबाट हामीले यो बुझ्नु पर्दछ, यो शिक्षा ग्रहण गर्नुपर्दछ कि परिवर्तनशीलतामा मोहित हुनुको कुनै अर्थ छैन। जे कुरा परिवर्तन हुने हो त्यसमा मोहित हुनु भनेकै अज्ञानता हो, अविद्या हो र महादुःख हो। यस्तै स्वयंभित्र स्थित अपरिवर्तनीय चैतन्य सत्तामा स्थित हुनु भनेको दुःखबाट मुक्ति हुनु हो। जो आफ्नो आत्मामा स्थित छ, जो आफ्नो चैतन्यमा उपलब्ध छ, उसले यो बुझ्दछ कि सिङ्गो जगत एक माया हो, इल्युजन हो। यो जगतको मायावी खेललाई बुझ्नका लागि राजा जनकको एक जीवन घटना अत्यन्तै सान्दर्भिक हुन जान्छ। एकपटक राजा जनकले स्वप्न देखिरहेका थिए कि उनको राज्यमा कुनै अज्ञात शत्रु राज्यबाट आक्रमण भइरहेको छ। आक्रमणको क्रममा उनी पराजित हुनुपर्छ, किनकि उनको युद्धको कुनै तयारी थिएन र शत्रुको सैन्य शक्ति अत्याधिक भीषण थियो। सबै सेनाहरू युद्धकलामा निपुण थिए। यो युद्धको क्रममा राजा जनक पराजित भइसकेपछि धेरै धेरै जनकका सैनिकहरूलाई शत्रु राज्यले बन्दी बनाउँछ। जनक बल्ल तल्ल फुत्किएर भाग्न सफल हुन्छन्। भागिसकेपछि उनी सिधै राजाबाट भिखारीमा परिणत हुन्छन् र भौतारिएर भोजनको खोजीमा दौडिन थाल्छन्। लगातार 3-4 दिनसम्म उनले भोजनको खोजीमा दौडिरहेका थिए, तर भोजन मिलिरहेको थिएन। अचानक उनी निन्द्राबाट बिउजन्छन्। निन्द्राबाट बिउजिसकेपछि उनको सातो पुत्लो उड्न थाल्छ। उनी अत्यन्तै विचलित हुन थाल्छन्, अत्यन्तै भयभीत हुन थाल्छन् र जसलाई पनि देख्छन् उनले यही प्रश्न गर्छन् कि त्यो सत्य हो कि यो सत्य हो, त्यो भिखारी हुनु सत्य हो कि यो राजा हुनु सत्य हो। उनले आफ्नो पत्नीले रानीलाई देख्दा पनि यही प्रश्न गर्छन्, सैनिकहरूलाई देख्दा पनि यही प्रश्न गर्छन्, सेवकहरूलाई देख्दा पनि यही प्रश्न गर्छन्। कसैले पनि उनलाई चित्त बुझ्दो जवाब दिइरहेको थिएन, किनकि उनी यति सहज रूपले सन्तुष्ट हुने खाले चेतना थिएन। उनको गुरुले पनि उनलाई सान्त्वना दिने प्रयास गरे र सम्झाए कि त्यो स्वप्न जहाँ तिमी भिखारी थियौ त्यो तिम्रो माइन्डको इल्युजन हो, सत्य यही हो, यही जगत जहाँ तिमी राजा छौ यो वास्तविक रूपले साँचो घटना हो। यसबाट राजा जनक सन्तुष्ट भएनन्। राजा जनकको कति पनि चित्त बुझेन। पछि राजा जनकको अष्टावक्रसँग भेट हुन्छ र अष्टावक्रसँगको संवादको क्रममा जब जनकले यही प्रश्न अष्टावक्रलाई पनि सोध्छन्, अष्टावक्रले छर्लङ्ग जनकलाई चित्त बुझ्दो हुने गरिकन जवाब दिए। अष्टावक्रले भने कि न त्यो सत्य हो न यो सत्य हो, दुवै माया हो। भिखारी हुनु पनि माया हो र राजा हुनु पनि माया हो। त्यो माया अलिकति छोटो समय अवधिको हो र यो माया अलिकति लामो समय अवधिको हो। समयको अवधिको मात्रै अन्तर हो, अरू केही भिन्नता छैन। दुवैको माया हुनुमा एकदमै समानता छ। राजा जनकले प्रश्न गरे कि त्यसो भए सत्य के हो? सत्य तिमी हौ। तिमी न संसार हौ, न देह हौ, न मन हौ। तिमीभित्र स्थित जो विशुद्ध चैतन्य छ त्यही नै सत्य हो। तिमी चैतन्य स्वरूप हौ, आनन्द स्वरूप हौ। यसैले आदि शङ्कराचार्यले ब्रह्म सत्य जगत मिथ्या भन्नुहुन्छ।